हे गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new day new vlog. Hope सबैजना
सन्चै हुनुहुन्छ होला।
अनि हामी पनि कसरी सन्चै छौँ?
सन्चै छौँ।
बुहारी त थिएन नि त।
बुहारी अलि बिरामी भएछ, अब हुन्छन्, सन्चै हुन्छ।
सो स्वागत छ फेरि पनि हजुरहरूलाई हाम्रो नयाँ
क्रेजी कालेको भ्लगमा।
अनि के त फेरि पनि स्वागत छ है। अनि आज चाहिँ सासु बुहारी अनि सासु बुहारी छोरा चाहिँ भ्लग बनाउन लागेको।
सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति।
ए ह्याप्पी माघे सङ्क्रान्ति। यो चाहिँ हाम्रो के हाम्रो चाडबाड भन्छ है, कुमालहरूको चाहिँ चाडबाड।
सबैको भनेको कुमाल
होइन क्या, एउटा के अरे मेन पोइन्ट चाहिँ कुमाल र मगरको हो नि त।
मगर।
कुमाल मगरको हो नि त। अनि सबैले पिँडालु खानुभयो के अरे के खान्छ अरे?
सखर पिँडालु।
सखर पिँडालु खानुभयो कि भएन? हामीले चाहिँ खाइहाल्यौँ। मैले त खाएर आएँ साँच्ची।
मैले त्यही नि प्लास्टिकमा प्रतीक्षाको मम्मीले पठाइदिएको।
प्रत्येकको घरमा। मैले चाहिँ वहीँ घरमा के अरे प्रतीक्षाको घरमा यति आएको गुलियो गुलियो लाग्यो, मिठो लागेन अनि फालिदिएँ, खाइदिएँ। अनि हाम्रो बुढी चाहिँ मेरो, हाम्रो होइन मेरो चाहिँ
सखर सखर के सखर खण्ड भन्छ।
सक्खर के भन्छ अरे?
सखर खण्ड भन्छ कि त्यसलाई।
अनि मेरो बुढीको चाहिँ ओठ यस्तो भएछ कि खाइदियो खाइदियो अरे। यस्तो भयो। जा।
म जान्छु अब।
अनि हाम्रो मम्मी चाहिँ
जा।
अचेल त धेरै राम्रै राम्रै हुँदै गएछ नि, कुर्ता सुरुवाल यस्तो राम्री राम्री टिका लगाइछिन्। टिका लाएर आज झन् मैले के आँसु गरेर बसेको थिएँ भन्दाखेरि टिका लाएर पैसा पाउँछ कि भनेको टिकै लगाइदिने।
मैले टिका लाउनै लगाएको त चप्पल हेर्दा हेर्दा गइसकेपछि हाम्रै हो।
अब लगाइदिउ नि त अनि।
पैसा म पैसा दिन्न क्या टिका लगाएन।
कति त मिलेन नि।
बत्तीको अलग फोन हान्दैन नउठाउनु 20 चोटि यहाँ आउने गराउनु
लिन गएको क्या त। यही हो मोबाइल के जस्तो फोन हाने हो र तिमीले?
नम्बरमा 3 चोटि हाने क्या यी ममा हाने।
सो ल, अनि हाम्रो चाहिँ यहाँ ब्ल्याङ्केट सुकेको आएको कि यहाँ चाहिँ उता गएर अड्केछ क्या। ए नि यसलाई जाडो लागेको छ, माछालाई जाडो लागेको छ। यसलाई चाहिँ अब हल्का भाइ चाहिँ निकाल्न गइरहेको थियो। निकाल निकाल निकाल, अलि बिस्तारै तान है। हँ? निकाल निकाल, बिस्तारै तान बिस्तारै।
छिटो।
हजुर।
छिटो।
यहाँ फोहोर लाग्छ कि यहाँ झऱ्यो भने?
लाग्दैन लाग्दैन, केही नहुन्न, तान।
टक टक आउँला नि छोड्दै। तान, आयो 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 आयो।
आउँछ आउँछ, तान अब तान।
साह्रै
त्यो त केही नहुन्न। कहाँको तार गयो गयो अब, कहाँको तार गयो त नि यो?
त्यो त उसको हो, लाइन।
ल तार चाहिँ उता लुफ्रुङ्ग निस्कियो।
त्यो केबुलको है त।
अनि हाम्रो मम्स ए यस्तो भयो।
यार भात खाने बित्तिकै उकालो त उडेर आएको।
खसीको मासु खायो?
खान्छ खसीको।
के को खाँदैन?
सो ल, अनि मेरो बुढी चाहिँ भोलि माइत जान्छन्। अब माइत बाबा आउनुहुन्छ लिनलाई। अनि म चाहिँ अब हजुरहरूलाई इन्टरटेनमेन्ट दिनको लागि मर्ती जाँदैछु। अनि यस्तै मान्छे अब नजिकबाट देखिँदैछ हामीले भोलि पर्सिबाट। ट्रेकिङ चाहिँ एकदम बवाल टाइपको हुन्छ, तर मसँग चाहिँ जुत्ता सुत्ता केही पनि छैन,
अहिले पनि चल्छ।
रेगुलर।
जाउलो हो भात त होइन।
सो त्यही नै होला। अनि मम्मी के छ हालखबर?
ठिकै छ के भन्नु।
ठिकै छ। अनि बुढी के छ हालखबर?
बेठिक छ।
बुढा बुढीको बुढा हाल खबर।
सो त्यही नै होला। अब म नि अब कपडा सपडा प्याक गर्नुपर्ने हुन्छ, अनि त्यसपछि भेट्छु गाइस। ल अब चाहिँ म चट्ट पारामा टक्री सक्री भोलि म आउन लाग्यो। त्यहाँबाट मैले केही त भुलेको छैन नि होइन, कपडाहरू भुल्यो भने मलाई फेरि तनाव हुन्छ। म पहिलो जानु लाग्यो, कसैले केही नभनिदिनु। खै पहिलो जानु लाग्यो। ल यो जुत्ता भयो, मेरो बुढी उता छिन्। अनि म चाहिँ अब झोला नि प्याकिङ भइसक्यो, दुइटा झोला भयो। अब उता गएर चाहिँ म ठुल्ठुलो झोलामा हाल्छु, किन भन्दाखेरि यो सानो सानो तिनीहरूले बोक्छन्, म त ठुल्ठुलो बोकेर जान्छु नि त। अनि यसमा चाहिँ जुत्ता सुत्ता पनि लानु पऱ्यो। मान्छे चाहिँ म यहाँ, अनि नयाँ मोबाइल चाहिँ मेरो यही नै हो।
यो वर्ष त्यो हालेको क्या अरे?
ए देख्नु होला नि होइन, भाइको काम चाहिँ यही नै हो।
अमिलो भइहाल्छ नि।
ल अब यो चाहिँ यसरी जुत्ता सुत्ता हाल्छु होइन।
अहिले नि घरमै त छ नि त्यो त, त्यहाँ छ त।
ल
तिमीहरूले चटपटे छोड भनेको त मान्दै मान्दैन।
बोकेँ। अब यहाँ चाहिँ मजा ठ्याक्क मजा मात्रै हानेर सट्टा हाल्ने हो।
मसलाहरू केही हाल्दैन, चाउचाउ त भयो नि जे भयो नि त।
ल अब चाहिँ मजा चाहिँ यहाँ सुकिन बाई the way. के भनेको अरे आकृति?
तिमीलाई के को भूत चढ्दो र गर्छ जस्तो लाग्छ मलाई। यत्रो वर्षदेखि म दिक्क लगाएँ होला भन्ने। अब यत्रो वर्ष यसलाई झेल्नलाई कति दिक्क लाग्यो मलाई बल्ल थाहा भयो।
रातिको जाउँ कसले लिएर आइदिने?
हिजोसम्म मैले ल्याएको थिएँ र यिनलाई त वासरुम। हे भगवान्, यो जुनीमा मै मात्रै होला अभागी। अर्को टुपुङ टुपुङ परेर बसिरहेछिन्, काम छैन केही छैन, काम धाम अनाजको दुश्मन अनाजको भने जस्तै। लाग्ने। ल लाग्यो, राम्ररी बस अब है। है के लाएर जान्थ्यो नि?
त्यही प्यान्ट लाएर जाने होस्।
ल।
कालो प्यान्ट छ त त्यहाँ अरू अरू नि।
होइन, त्यो भाइले लगाएको सुरुवाल लाएर जाने हो कि, त्यो मेरो सुरुवाल हो नि त। सो ल अब चाहिँ म निक्लिनेलाई भेट्छु। अनि त्यहाँबाट हाम्रो मम्मीले चाहिँ अब किन हो जेठो छोरा भनेर हेली हेपा हेलाइ गरिन् कि मलाई टिका सिका पनि लगाइदिने। ठिक छ, निकै नकमाउने भएर हो। सो ल म अब टिका सिका अब जाने बेला भेट्छु है त। अहिलेको लागि बाई। म निक्लिनु लाग्यो, टिका सिका लगाइदिनु।
पैसा छैन मसँग त।
कस्तो नराम्रो बानी भएर पैसा माग्छ भने के र, 50-60 रुपियाँ दियो भने त हुन्छ नि। भाइसँग 1500 1500 राखिरहेको रहेछ।
1500 भन्दा आमालाई पनि फेरि तँले त पैसा नभए टिका लगाउँदैन, म तँलाई टिका लगाउँदिनँ।
ल अँ यस्तो कुरा नि हुन्छ त अब।
हुँदैन मैले भाइले त।
ल म पैसा माग, मलाई 50-60 रुपियाँ दिनु हुन्छ कि धेरै चाहिन्न भनिरहेको छु त। अलच्छिनाले हेर्नु नि यहाँ, अलच्छिनै कुकुर्नीलाई।
सबैलाई भन्ने छैन।
तेरो खप्पर देखाएको तँलाई पिट्दिउँ मैले। ल अब टिका लगाइदिए बाफा खुट्टा पनि ढोग्नुपर्छ नि त।
पैसा त छैन म त।
छिटो भन्दा छु, छिटो छिटो छिटो। ल।
पैसा छैन मसँग त, पैसा हो भने त टिका लगाउने नआइज।
50-60 रुपियाँ हो, मैले धेरै होइन भन्छु नि।
50 होइन, 1 रुपियाँ पनि छैन मसँग।
त्यस्तो पाइन्न, त्यस्तो त पापै लाग्छ। हेर है मम्मी, छोरोले टिका लगाएर त्यस्तो नदिएपछि त अनि पाप लागिहाल्छ नि भने कि।
अरूले अब भन्नु नमिल्ने।
भर्खरै सेवा भनिदिएको लिएर।
यहाँ भनेको कि यहाँ टिका लगाएर बाफा मलाई 5 रुपियाँ भने बिहे हुन्छ।
5 रुपियाँ त हबर दिन्छु।
त्यस्तो त पाइन्न नि त, अनि पैसा त रहेछ नि त जे भयो नि।
5 रुपियाँ त ह।
त्यस्तो त हुन्न कि मम्मी, पापै लाग्छ हो छोरालाई त्यसरी टिका लगाउँदा।
मेरो पर्समा हेर त पैसा।
5 रुपियाँ त के दिनलाई छु त नि अनि?
म त 5 रुपियाँ दिने हो हिँड बाहिर।
त्यो यो त बिजोड भयो नि, बिजोड।
छोड्दै ऊ त्यो।
5 रुपियाँमा 1 रुपियाँ सिकालिदिनु, 6 रुपियाँ हुन्छ।
पिरी मिठो आउँछ अहिले।
त्यो नराम्रो बानी मेरो। अब तपाईँलाई सबैले गाली गर्छ नि गरे 5 रुपियाँ मात्रै दियो भनेर। अब केही
केही गर्दैन त, बच्चा हो नि त, त्यो छोरा हो नि त। के गर्नु? टिको पनि कस्तो ना भयो, कपाल रहेछ क्या। ल आजको यात्रा सफल होस्, भने होस्, सोच्दै होस्, मनले आँटेको कुरा के आँटेर गएको त्यो सबै सफल होस्।
मैले खान्छु।
राम्रो राम्रो गर्दै जानु, धेरै ओभर भएर नहिँड्नुहोस् भन्दैन नि।
बग्यो टिका त।
चिनी हालेको नि त्यही भएर।
हाँसी हाँसी त पल्टेको थाहा छैन।
ल राम्रोसँगले पुगेर राम्रोसँगले फर्केर आउने होइन, पैसा लाऊ 5 रुपियाँ।
त्यो पनि च्यातेको कि हेर्नु।
पैसा त पैसै हो नि, जे 5 रुपियाँ भयो नि ढोग्न पर्दैन क्या। ल भाग्यमानी भयो।
ल के 5 रुपियाँ दिनुभयो, के गर्नु त्यति लिने भएर।
तर ढोग्न ढोगिस्, चप्पलसँगै ढोगिस्, काट्नु हुन्न।
के अरे?
चप्पलसँगै ढोगिस्, काट्नु हुन्न यस्तो।
ल अब चाहिँ म निक्लिन पर्ने हुन्छ चट्टपारामा है। मेरो चार्जर चाहिँ यहाँ छ। Now I will have to get out of from this home. That's why I'm leaving this home, and I have to prove this migration. You don't have to migration.
छिटो गइहाल्नु।
ल।
के भयो?
ऊ लागेको छ कि रातो हेर्नु दे।
त्यत्रो टप्लेटहरू खाऊ, त्यो औषधि खा।
त्यो रातो लागेको छ हल्का बिर्केछ। ल अब चाहिँ म उतै बाहिर गएर भेट्छु के कस्तो हुन्छ है। अनि उता सन्तोषकोमा जान्छु। अब झोला सोला के के प्याक गर्नुपर्ने होला त्यतै गएर भेट्छु। अहिलेको लागि चाहिँ बाई बाई। ए बाबे भन्न आएछ, बुढीलाई नि बाबे भन्नु पऱ्यो नि त। ल जानुपर्छ है। हस् हस्, यता हेर न।
लगे ल।
म नै भइसक्यो कि भ्लग बनाउनु मन लाग्यो। राम्ररी बस ल बुढी। ल हस्, आफ्नो ख्याल गर हस्। ए यहाँ नि सुनिरहेको रहेछु म, धन्न धेरै फ्लाइङ किस खाइदिरहेँ बुढीलाई। ए कुकुर नि। ल आफ्नो ख्याल गर है। है आशिमान छ तिमीलाई। ल त ल जाने बेला तिमीलाई नि यो पैसा चाहिँ नुकाएर राख है। है नुकाएर राख कि तिमीलाई कहिले काहीँ चक्लेट खान चाहिन्छ कि, नुकाएर राख है। कसैलाई नदेऊ ल, माग्यो भने कसैले माग्यो भने नदेऊ ल। त्यहाँ कति 1800 जति छ, त्यो चाहिँ कसैले नदेऊ ल है। सो ल बाई बाई।
बुढाले दिएको 5 रुपियाँ नि 5 रुपियाँ।
बाई बाई। यता हेरेर न, बाई बाई गरिदेऊ न, बाई बाई गरिदेऊ न यता हेरेर, यता हेरेर कि। ल, सबैजनालाई बाई बाई भनिदेऊ, शुभयात्रा भनिदेऊ।
सबैजनालाई बाबाई शुभयात्रा।
मलाई मात्रै शुभयात्रा, सबैजनालाई नि हो र। ल बाई बाई एभ्रिवान है। अब चाहिँ म चलिदिनु पर्ने हुन्छ। ल।
ल एक दुईचोटि यस्तो यस्तो गर त, यस्तो।
अब यो झोला नि बोकियो है।
त्यसरी हान्ने हो।
ल यो झोला नि बोक्छु है त। सो ल यहाँबाट निक्लिएँ अब है। अहिलेको लागि चाहिँ बाई बाई, अनि अहिले भेट।
ए कोस्यानो बाटो हान्नु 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 हान्नु। ओए यो बाटो हो। ब्याक गरेर जाँदा फोटो खिच्यो क्या हानेको। ओ यस्तो नगर न यार, धुलो आयो कि हामीले। ए केही बोलेन, नो भिडियो मात्रै खिचिरहनु के।
ठुलो ठुलोहरू त खाइरहेको पर्छ। ए यहाँ फर्काउने ठाउँ रहेछ नि त होइन? यो त बाला विचार धुलो उडाइदिएको घन्टाले।
ए हेराखेरि गाडी।
अझै यार।
भयो भयो।
रेस्टुरेन्ट रहेछ यहाँ, गेस्ट हाउस।
तर घाम ताप्दा त मजा आउँदैछ यता त्यता।
तर क्यारीको गाडी खासो गर्नु चाहिँ।
यसलाई फास्ट बनाएर हाल्ने के।
खायो गाडो यार।
गाइस ल हाम्रो यात्रा चाहिँ बहिनीको घरसम्म, अनि त्यहाँपछि चाहिँ हामी ट्रेकिङ चलिन्छ होला, ट्रेकिङ गइन्छ माथिसम्म। अनि अहिले चाहिँ बहिनीको घरतिरै भनौँ न। अब पुरै भिडियो चाहिँ हाम्रो क्रेजी भ्लग अनि नितु भ्लगमा हेर्नु होला। अनि अहिले चाहिँ, अहिले नभनौँ हामी कहाँ जाँदैछौँ भनेर तपाईँहरूले उहाँको भ्लग हेरेर नै थाहा पाउनुहुन्छ होइन। अनि सबैले भन्नुहुन्छ होला नि त, अब ए यस्तो बुढी बिरामी भएको बेला नि किन, बुढी बिरामी भएको बेला नि किन छोडेर गइस्, यस्तो यस्तो भन्नुहुन्छ होला। अब यस्तो हो, अब बुढी बिरामी छ I know, but अब एउटा अरूको छोरी ल्याइसकेपछि होइन जिम्मेवारी थपिया हुन्छ। त्यही माथि मेरो काँधमा अझै घरको जिम्मेवारी, चस्मा लाएर भन्छ है, घरको जिम्मेवारी अनि घरको जिम्मेवारी सबै छ। ठुलो भाँडा भयो भने मै नै हो, त्यो भएको कारणले चाहिँ गाह्रो छ हल्का। अनि अहिले चाहिँ बुढी नि छ नि त, त्यो भएको कारणले चाहिँ गाह्रो हुन्छ क्या। अनि अब तपाईँहरूलाई राम्रो राम्रो इन्टरटेनमेन्ट नदिकन त हुँदै हुन्न नि त, त्यही भएको कारणले चाहिँ। हेलो, नमस्ते।
छैन है।
आइया। अनि ल, अब चाहिँ हामी जाँदैछौँ, अनि त्यहीँ गएपछि भेटौँ ल। अहिलेको लागि चाहिँ बाई बाई गाइस। त्यही नै होला। अब बहिनीको घरको यात्रा अलि लामै भइसक्यो, थकै लागिसक्यो। अनि त्यही भएको कारणले चाहिँ है, आज नि भिडियो हाल्ने टाइम, किन भन्दाखेरि हिजो नै हालिनँ, आज भिडियो हाल्ने टाइम, that's why. त्यही भएको कारणले चाहिँ आज भिडियो हाल्नु पर्ने छ। अब उता नेट छ भने हाल्छु, नत्र भए टिटी ड्यास ड्यास। त्यही नै होला। ब्याड कमेन्ट चाहिँ कसैले नगरिदिनु होला, बुढी बिरामी भएको बेलामा घुम्न गयो भनेर कसैले नगरिदिनु होला। यो सब हजुरहरूकै लागि हो, इन्टरटेनमेन्ट देखाउनकै लागि हो। त्यही नै होला। आजको लागि चाहिँ भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe. Thank you so much everyone for 30K subscribers. अनि आजको लागि चाहिँ यति भन्दै क्रेजी काले बिदा लिन चाहन्छ। हस्त नमस्ते, बाई बाई, जय नेपाल।